आफ्ना देशमा रोजगार नपाएपछि विदेशिन बाध्य नेपाली बेरोजगार युवाहरूले विदेशमा पसिना बगाई आफ्नो घर परिवारको सुनौलो भविष्यको लागि पसिनासँग पैसा साटेर घर आउँदा ल्याउने गरेको मोबाइल, टिभी, घडी लगायतका सामानहरूमा नेपालको एयरपोर्टमा बल जफ्ती जफत गरिराख्ने जस्तो अमानवीय कार्यप्रति चलचित्रकी प्रख्यात अभिनेत्री एवं अभियन्ता रेखा थापाले विरोध जनाउँदै त्यसो नगर्न र नेपालको संविधानलाई श्रममैत्री बनाउन वर्तमान श्रममन्त्री गोकर्ण विष्टलाई ध्यानाकर्षण पत्र बुझाएकी छन्। आउनुहोस्, यसै विषयमा हामीले एक रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्टको अंश हामी यहाँ प्रस्तुत गर्दैछौँ। कृपया आफ्नो सुझाव सल्लाह दिनुहोला। नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग। विदेशमा रोजगारी गर्न गएका र विदेशमा कुनै काम विशेषले गई फर्कने नेपाली यात्रुले भन्सार तिरी वा नतिरी ल्याउन पाउने माल वस्तुहरू मिति 2073 साल साउन 1 गते तदनुसार 16 जुलाई 2016 देखि लागू हुने गरी देखाइ बमोजिम निर्धारण गरिएको भनेर एउटा भन्सार विभागले सूचना जारी गरेको छ। यो साउन 1 गतेको हो, 2073 साल। त्यसमा निम्नानुसारका मालवस्तु ल्याउन पाइन्छ र यसमा कुनै कर अथवा भन्सार शुल्क बुझाउनु पर्दैन, जसमा आफूले प्रयोग गरिरहेका लुगाफाटाहरू, बर बिछौना, घर गृहस्थीका पुराना सामान, बिरामीले ल्याएका औषधि, सुनको गहना 50 ग्रामसम्म तर काँचो सुन पाइँदैन, चाँदीको गहना 500 ग्रामसम्म तर काँचो चाँदी ल्याउन पाउँदैन, 1 लाख रुपियाँसम्मको जहरात जडित सुन वा चाँदीका साथमा ल्याएको गहना गुडिया तर काँचो सुन चाँदी पाइँदैन, ट्याब्लेट वा ल्यापटप कम्प्युटर एक थान, घडी एक थान, क्यामेरा एक थान, भिडियो क्यामेरा एक थान, सेलुलर मोबाइल फोन एक थान, पेन ड्राइभ एक थान, बच्चा राख्ने प्याराबुम्बुलेटर एक थान, ट्राइसाइकल एक थान, पेसागत यात्रुको सामान्य प्रकारका सामान एक थान, 7 किलोसम्म खाद्य परिकार, मदिरा 1 लिटरसम्मको एक बोतल, वैदेशिक रोजगारमा गई कम्तीमा लगातार 12 महिना काम गरी आउनेको हकमा 32 इन्चसम्मको कुनै जुनसुकै ब्रान्डको टेलिभिजन एक थान। त्यसैगरी तल उल्लेखित गरिएका व्यक्तिगत प्रयोजनका मालवस्तु एकमुष्ट 40% महसुल बुझाएर ल्याउन पाइन्छ। टेलिभिजन एक थान, त्यसैगरी म्युजिक सिस्टम एक सेट, रेफ्रिजरेटर एक थान, वासिङ मेसिन एक थान, पङ्खा एक थान, रेडियो एक थान, लुगाफाटा, घरायसी प्रयोजनका सामानहरू, 10 किलोग्रामसम्म खाद्य परिकार, व्यावसायिक पेसाका डाक्टर, इन्जिनियर यात्रुका दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान दुई दुई थान। यी सामानहरूमा व्यवहारमा आवश्यक पर्ने सामान बढीमा दुई दुई थान, चुरोट 200 खिल्लीसम्म वा सिगार 50 खिल्लीसम्म भनेर यस्तो खालको एउटा सूचना अर्थ मन्त्रालयको भन्सार विभागले निकालेको थियो। यो जो कर लाग्ने कुराहरू छन्, जस्तो ती कुराहरूमा जस्तो अहिले ज्यादाभन्दा धेरैभन्दा धेरै यो के भन्छ मान्छेका मोबाइलहरू, ट्याब्लेटहरू, कम्प्युटरहरू, त्यस्तै गरेर कतिपयको चाहिँ टिभीहरू पनि जफत गरिएको छ। यो एकदमै के छ भन्दाखेरि मानवीय छ। यसको विरोधमा अभिनेत्री रेखा थापाले एउटा अभियान चलाएकी छन्, जसमा श्रम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याएका कुनै पनि कुराहरूमा भन्सार छुट हुनुपर्छ भनेर उनले आवाज उठाएकी छन्। यो एकदमै जायज कुरा छ र यसलाई लिएर उनले श्रम मन्त्री गोकर्ण विष्टलाई भेटेर आफ्नो ध्यानाकर्षण बुझाएकी छन् र गोकर्ण विष्टले अर्थ मन्त्रालयसँग यस सम्बन्धी छलफल गरेर यो विषयलाई निकट भविष्यमा समाधान गर्ने भनेर आश्वासन दिएका छन्। र यो गोकर्ण विष्टले दिएको आश्वासनलाई आधार मान्ने हो भने यो नियम खारेज हुने सक्ने सम्भावना धेरै छ भनेर धेरैको अड्कल रहेको छ। र आशा गरौँ छिट्टै नै यो समाचारहरू सुन्न पाइनेछ। र यतिन्जेल तपाईँहरू हामीहरूको यो सामग्रीलाई हेरिदिनु भयो, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।